आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ। नेपाल भाषणले होइन, ऊर्जा क्रान्तिले बन्नुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, अब प्रत्येक नेपालीको घरमा विद्युतीय भान्सा हुनुपर्छ, प्रत्येक खेतमा विद्युतीय सिँचाइ हुनुपर्छ, प्रत्येक सहर इभी मैत्री हुनुपर्छ, उद्योगलाई सस्तो र भरपर्दो बिजुली बनाउनुपर्छ, दिनुपर्छ, अतिरिक्त बिजुलीबाट ग्रिन हाइड्रोजन उत्पादन गर्नुपर्छ। यदि बिजुली उत्पादन भयो भने उद्योग खुल्छन्, त्यो विकास होइन, केवल आँकडामा सीमित रहनेछ। एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल ल्याएर ऊर्जा उत्पादनसँगै ऊर्जा खपतलाई राष्ट्रिय अभियान बनाउनुपर्छ। ऊर्जा क्षेत्रलाई प्रशासनिक झन्झट र राजनीतिक हस्तक्षेपको बन्दी बनाउन हुन्न। निजी क्षेत्रलाई खुल्ला प्रतिस्पर्धा दिइनुपर्छ। एकद्वार प्रणाली लागू गर्नुपर्छ।